नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। गैरीगाउँ हत्याकाण्डका अभियुक्तको बयानले प्रहरी रणभुल्ल। विभिन्न ठाउँमा हत्या गरेको दाबीमा विश्वास गर्ने केही आधारहरू देखिए पनि घटनाहरूलाई पुष्टि हुने प्रमाण अहिलेसम्म भेटिएन। राष्ट्रिय सभागृह अगाडि लौरो टेकेर उभिरहेका छन् यी। अवस्थाप्रति गम्भीर बन्न मानवाधिकार आयोगको आग्रह। माग पूरा गर्ने अधिकार आफूसँग नभएको इलाई बालेनको पत्र। नेपालको सार्वजनिक ऋण बढ्दो 23 खर्ब रुपैयाँ भन्दा माथि। आर्थिक वर्ष 2080-81 को पहिलो दुई महिनामै थपियो 49 अर्ब 23 करोड रुपैयाँ। क्यानाडामा सिख नेताको हत्याको घटनाबारे भारतीय विदेश मन्त्री एस जयशंकरले मागे सूचना। क्यानाडा सरकारले उपलब्ध गराउने जानकारीबारे अनुसन्धान गर्न आफ्नो देश तयार रहेको उल्लेख। र 19औं एसियाली खेलकुद अन्तर्गत T20I क्रिकेटको पहिलो खेलमा नेपालको शानदार जित। T20 इतिहासमा बनायो 4 दुर्लभ विश्व कीर्तिमान। अब समाचार विस्तारमा। गैरीगाउँ स्थित दिव्य मिल एन्ड कास्ट उद्योगमा भएको 4 जनाको सामूहिक हत्या प्रकरणमा पक्राउ परेका सञ्जय भण्डारीको बयानले प्रहरी अधिकारीहरू नै रणभुल्लमा परेका छन्। भण्डारीले अनुसन्धानका क्रममा अन्य व्यक्तिहरूको समेत हत्या गरेको भन्दै प्रहरीलाई बयान दिएका छन्। नक्साल रातोपुलमा आफूले अझै केही व्यक्ति हत्या गरेको भण्डारीको दावी छ। थप व्यक्तिको हत्या गरेको बताएपछि प्रहरीले भण्डारीलाई लिएर घटनास्थल देखाउन समेत लगाएको थियो। उनले रातोपुल क्षेत्रमा आफूले हत्या गरेर फालेको भनिएको ठाउँमा केही समय पहिला एक महिलाको शव समेत भेटिएको थियो। अहिले उनै भण्डारीले उक्त घटनासँग मिल्दोजुल्दो बयान दिएपछि प्रहरी अधिकारीहरू चकित परेका छन्। उनले भनेका कुराहरूलाई विभिन्न प्रमाण मार्फत पुष्टि गर्न सक्ने आधारहरू छन् छैनन् भन्ने विषयमा केन्द्रित भएर प्रहरीले अहिले अनुसन्धान गरिरहेको छ। त्यसैगरी उनले नक्साल क्षेत्रमा समेत एक व्यक्तिको हत्या गरेर गाडेको दावी गर्दै बयान दिएका छन्। यद्यपि उनको बयानलाई अहिलेसम्म पुष्टि गर्ने आधारहरू प्रहरीले फेला पारेको छैन। प्रहरीको आँखा छलेर भाग्न सकिन्छ कि वा घुम्न पाइन्छ भन्ने हिसाबले पनि भण्डारीले बयान दिएको हुन सक्ने आशंका अनुसन्धानमा संलग्न अधिकारीको छ। यसैगरी भण्डारीले सिन्धुपाल्चोकमा समेत हत्या गरेको भन्दै बयान दिएको प्रहरी अधिकारी बताउँछन्। लागु औषधको कसुरमा पक्राउ परेर प्रहरी परिसर टेकुकै हिरासतमा रहेका एक व्यक्तिलाई समेत उनले आफूसँगै मिलेर हत्या गरेको भन्दै बयान दिएका छन्। तर भण्डारीको बयानमा उक्त कुरा मेल खान सकेको छैन। विभिन्न ठाउँमा व्यक्ति हत्या गरेको भन्दै बयान दिएपछि परिसर टेकुका अनुसन्धान अधिकारीहरू भण्डारीको व्यवहार देखेर अहिले पनि चकित परेका छन्। भण्डारीले भनेका कुराहरूमा विश्वास गर्ने केही आधारहरू देखिए पनि ती घटनाहरूलाई पुष्टि हुने प्रमाण नहुँदा प्रहरी अधिकारी भने रणभुल्लमा परेका छन्। सर्वोच्च अदालतले पोखराको फेवातालमा सरकारी जग्गा मिचेर वाटर फ्रन्ट रिसोर्ट निर्माण गरी अवैध रूपमा सञ्चालन गरेको ठहर गरेको छ। उक्त रिसोर्ट भत्काउनु पर्ने माग गर्दै दायर गरेको रिटको पूर्णपाठ सार्वजनिक गर्दै सर्वोच्चले शाक्यले रिसोर्ट निर्माण गरेको जग्गा नै बदर गर्ने फैसला सुनाएको छ। न्यायाधीशद्वय कुमार रेग्मी र हरिप्रसाद फुयालको इजलासले असार 4 गते शाक्यको रिसोर्ट अवैधानिक भएको फैसला सुनाएको थियो। तर पूर्णपाठ जारी नहुँदा भत्काउने बाटो खुलेको थिएन। सर्वोच्चले मंगलबार यसको पूर्णपाठ सार्वजनिक गरेको छ। शाक्यले अवैधानिक रूपमा सरकारी जग्गा मिचेर रिसोर्ट सञ्चालन गरेको खुलासा नेपाल लाइभले गरेको थियो। पर्यटन व्यवसायी शाक्यले निर्माण गरेको वाटरफ्रन्ट रिसोर्टका 8वटा संरचना सरकारी जग्गामा निर्माण भएको खुलासा भएको थियो। त्यस्तै रिसोर्टबाट निस्कने दूषित पानी समेत फेवातालमा मिसाउने गरेको कुराको खुलासा समेत भएको थियो। शाक्यको रिसोर्ट विरुद्ध अधिवक्ता खगेन्द्र सुवेदीले सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमा फैसला सुनाउँदै सर्वोच्चले शाक्यको रिसोर्ट फेवातालको जग्गामा निर्माण भएको र दूषित पानी सिधै फेवातालमा मिसाउने गरेको तथ्यलाई स्वीकार गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले काठमाडौँ महानगरपालिकाको कार्यालय राष्ट्रिय सभागृह अगाडि उभिएर धरनामा रहेका यीको स्वास्थ्य अवस्थाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगले स्थलगत अनुगमनपछि सरकार र काठमाडौँ महानगरपालिकाको गम्भीर ध्यानाकर्षण गराउँदै तत्काल वार्ताबाट समाधान खोज्न समेत भनेको छ। आयोगकी सदस्य लिली थापा नेतृत्वको उच्चस्तरीय टोलीले मंगलबार स्थलगत अनुगमन गरेको थियो। साना सडक व्यवसायीलाई विकल्पसहित व्यवस्थापन गर्न माग गर्दै विगत 8 दिनदेखि अनुगमनको क्रममा आयोगको टोलीले धरनाको नेतृत्व गरिरहेका यी र उनका साथीहरू एवं धरनास्थल वरपरका व्यापारीहरूसँग छलफल गरी जानकारी लिएको समेत आयोगले जनाएको छ।
विगत 8 दिनदेखि उभिएर धरना गरिरहेका यीको दुवै खुट्टा अस्वाभाविक रूपमा सुन्निएको, नाक र घाँटीको छाला खुइलिएको तथा रातो डाम परेको भन्दै आयोगले उनको माग सम्बोधन गर्न आग्रह गरेको छ। चिकित्सकको सल्लाह बमोजिम असोज 8 गतेदेखि औषधि सेवन गरिरहेको लगायतका जानकारीहरू अनुगमनबाट पाइएको भन्दै आयोगले महानगरपालिकाबाट यस विषयलाई संवेदनशील रूपमा नलिएको गुनासो समेत आएको उल्लेख गरेको छ। आयोगले महानगरका अधिकारीहरूसँग छलफल गरी समस्या समाधानको लागि पहल गरिरहेको पनि विज्ञप्तिमा उल्लेख छ। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सडक तथा फुटपाथमा व्यवसाय गर्न दिने वा त्यस्ता व्यवसायको व्यवस्थापन गर्ने अधिकार महानगरसँग नभएको बताएका छन्। फुटपाथ, बाटो तथा राइट अफ वेमा व्यापार गर्नु गैर कानूनी भएको बालेनको जिकिर छ। सामाजिक सञ्जालमा पत्रको शैलीमा सन्देश लेख्दै बालेनले यीसँग वार्तामा बसौं भनेको बताएका छन्, तर यी वार्तामा नबसेको बालेनको दावी छ। डाक्टरलाई कुटेर आए भन्ने प्रहरी निरीक्षक मदन श्रेष्ठ निलम्बित भएका छन्। कास्कीको पोखरा स्थित मणिपाल शिक्षण अस्पतालमा उपचारका लागि भर्ना भएका बिरामीको मृत्यु भएपछि आफन्तहरूको आन्दोलनका कारण उत्पन्न स्थिति नियन्त्रणमा लिन घटनास्थल पुगेका इन्सपेक्टर श्रेष्ठले उल्टै डाक्टरलाई कुटेर आएको भन्दै अभिव्यक्ति दिएका थिए। लापरवाहीका कारण बिरामीको मृत्यु भएको भन्दै आफन्तहरूले डाक्टरमाथि आक्रमण गरेका थिए। डाक्टरमाथि आक्रमण भएपछि अस्पतालका कर्मचारी सहित चिकित्सकहरू पनि विरोधमा उत्रिएका थिए। दोहोरो विरोधको स्थितिमा दिइएको उक्त अभिव्यक्तिलाई थप छानबिन गर्नुपर्ने भन्दै इन्सपेक्टर श्रेष्ठलाई निलम्बन गरिएको हो। उपचारका क्रममा लमजुङकी एक महिलाको मणिपाल अस्पतालमा मृत्यु भएपछि उनका आफन्तले डाक्टरमाथि हातपात गरेका थिए। हातपात गरेको आरोपमा एकजना अहिले जिल्ला प्रहरी कास्कीको हिरासतमा छन्। त्यसैगरी इलाका प्रहरी कार्यालय बैदामका डीएसपी वेद प्रकाश जोशीलाई पनि जिल्ला प्रहरी कार्यालय कास्की तानिएको छ। आर्थिक वर्ष 2080-81 को पहिलो 2 महिनामै नेपाल सरकारको सार्वजनिक ऋण 49 अर्ब 23 करोडले बढेको छ। जसअनुसार नेपालको सार्वजनिक ऋण 23 खर्ब रुपैयाँ भन्दा माथि पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले दिएको तथ्याङ्क अनुसार गएको आर्थिक वर्ष 2079-80 को असार मसान्तसम्म सरकारको सार्वजनिक ऋण 22 खर्ब 99 अर्ब 35 करोड माथि थियो। चालु आर्थिक वर्षका 2 महिना साउन र भदौसम्म यस्तो ऋण बढेर 23 खर्ब 10 अर्ब माथि पुगेको छ। सरकारले यसबीचमा 38 अर्ब 71 करोड ऋण भुक्तान पनि गरेको छ। नयाँ लिएको ऋण र भुक्तान गरेको ऋणको फरकलाई हेर्ने हो भने नेपालले थप 11 अर्बको भार बढाएको छ। कुल 23 खर्ब माथिको ऋणमध्ये आन्तरिक ऋण 11 खर्ब 40 अर्ब रहेको छ भने बाह्य ऋण 11 खर्ब 69 करोड रहेको छ। सरकारले थपेको नयाँ ऋणमध्ये 44 अर्ब आन्तरिक र करिब 4 अर्ब 97 करोड बाह्य ऋण हो। सरकारले साउनमा 13 अर्ब 6 करोड र भदौ महिनामा 31 अर्ब 20 करोड आन्तरिक ऋण उठाएको छ। बारामा एक भारतीय नागरिकको हत्या भएको छ। मंगलबार साँझ 6:15 बजेतिर हत्या भएको हो। बारा स्थित नेपाल भारत सीमा नजिक पचरौता नगरपालिका 6 लक्ष्मीनियामा भारतीय नागरिक 22 वर्षीय अजित कुमार सिंहको गोली हानी हत्या भएको हो। भारतको मोतिहारी दर्पा थाना 1 शुक्लहिया गाउँ घर भएका अजितलाई उनीसँगै मोटरसाइकलमा सवार व्यक्तिले गोली हानी हत्या गरेको खुलेको छ। अजितसँगै सोही ठाउँका 25 वर्षीय सुजित कुमार सिंह, सोही ठाउँका 24 वर्षीय चञ्चल पाण्डे, सोही ठाउँकी 22 वर्षीय मनिष कुमार सहनी र 22 वर्षीय कामेश्वर सहनी दुईवटा अनटेस्ट मोटरसाइकलमा भारतबाट नेपाल प्रवेश गरेका थिए। अजितले मोटरसाइकल चलाएका थिए भने उनको पछाडि सुजित बसेका थिए। लक्ष्मीनिया स्थित पोखरी नजिक पुगेपछि मोटरसाइकलको पछाडि बसेका सुजितले अजितलाई गोली हानी घाइते बनाएका थिए। त्यसपछि उक्त मोटरसाइकल लिएर उनी भारततर्फ फरार भएका थिए। घटनास्थलबाट प्रहरीले एक थान गोली र एक थान गोलीको खोका बरामद गरेको छ। गोली प्रहारबाट मृत्यु भएका अजितको शव पोस्टमार्टमका लागि नारायणी अस्पताल वीरगञ्जमा राखिएको छ। गोली प्रहार गर्नेहरू भने अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारतका विदेश मन्त्री एस जयशंकरले क्यानाडामा एक सिख पृथकतावादी नेताको हत्याको विषयमा क्यानाडा सरकारले उपलब्ध गराउने कुनै पनि निश्चित जानकारीबारे अनुसन्धान गर्न आफ्नो देश तयार रहेको बताएका छन्। भारतीय विदेश मन्त्री जयशंकरले गत जुन महिनामा क्यानाडामा भएको हरदीप सिंह निज्जरको हत्याबारे संयुक्त राष्ट्रसंघ महासभाका बेला अलग्गै बसेको एउटा बैठकमा उक्त कुरा बताएको बीबीसीले जनाएको छ। क्यानाडाले उक्त घटनामा भारतीय राज्यको संलग्नता बारेका विश्वासिला आरोपको आफूले अध्ययन गरिरहेको बताएपछि दुई देश बीचको तनाव चर्किएको छ। भारतले उक्त दाबीलाई उदेक लाग्दो भन्दै खारेज गरेको थियो। भारत सरकारले क्यानाडालाई जुनसुकै सान्दर्भिक आरोपबारे अनुसन्धान गर्न आफूहरू खुला रहेको भनेको जयशंकरले बताए, तर उनले उक्त हत्या प्रकरणमा भारतको भूमिका नरहेकोमा जोड दिए।
मंगलबार संयुक्त राष्ट्रसंघीय महासभालाई सम्बोधन गर्नुअघि न्युयोर्कमा आयोजित एक कार्यक्रममा बोल्दै जयशंकरले भने, पहिलो हामीले क्यानाडालीहरूलाई यस्तो गैर न्यायिक हत्या भारत सरकारको नीति नरहेको भनेका छौं। नेपाल लाइभ समाचारमा अब खेल समाचार। 19औं एसियाली खेलकुद अन्तर्गत T20I क्रिकेटको पहिलो खेलमा नेपालले एकैसाथ चारवटा विश्व कीर्तिमान कायम गरेको छ। नेपालले T20 फर्म्याटमा इतिहासमै फराकिलो जित निकालेको छ। मंगोलियासँग भएको पहिलो खेलमा नेपालले 273 रनको फराकिलो जित निकालेको हो। यसअघि सन् 2019मा चेक रिपब्लिकले टर्की विरुद्ध 257 रनको जित निकालेको थियो। अब यो रेकर्ड नेपालको नाममा रहेको छ। यस्तै नेपालले आजै T20 खेलमा सबैभन्दा ठूलो स्कोर खडा गर्ने रेकर्ड पनि राखेको छ। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 314 रन बनाएको थियो। 315 रनको विशाल लक्ष्य पछ्याएको मंगोलिया 13.1 ओभरमा 41 रन बनाउँदै अल आउट भयो। यसअघि T20Iमा सबैभन्दा ठूलो लक्ष्य अफगानिस्तानको रहेको थियो। यस्तै नेपालका दुई खेलाडीले नयाँ विश्व कीर्तिमान राखेका छन्। नेपालका ब्याट्सम्यान कुशल मल्लले सबैभन्दा छिटो शतक र दिपेन्द्र सिंह ऐरीले छिटो अर्धशतक पनि हानेका छन्। कुशलले 34 बलमा 101 रन बनाए भने दिपेन्द्रले 9 बलमा अर्धशतक पारी खेले। कुशलले not out 8 चौका र 12 छक्का सहित 137 रनको अभिजित इनिङ खेले भने ऐरीले 10 बलमा 52 रनको पारी खेले। नेपालका लागि करण केसी, अविनाश बोहरा र सन्दीप लामिछानेले समान 2-2 विकेट लिए। सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेलले 1-1 विकेट लिए। कप्तान रोहित पौडेल 61 रनमा आउट भए। तेस्रो विकेटका लागि कुशल मल्ल र रोहित पौडेलले 193 रनको साझेदारी गरेका थिए। यो कुनै पनि खेलमा नेपाली ब्याटरले गरेको उच्च साझेदारी हो। नेपालले आफ्नो समूह चरणको अन्तिम खेल आइतबार माल्दिप्ससँग खेल्नेछ। माल्दिप्सले दोस्रो रोजाईको टोली पठाएको छ। नेपाल क्वार्टर फाइनलमा पुगे भारत, पाकिस्तान, श्रीलङ्का, बंगलादेश र अफगानिस्तान मध्ये एक टोलीसँग खेल्नुपर्ने हुनेछ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। गैरीगाउँ हत्याकाण्डका अभियुक्तको बयानले प्रहरी रणभुल्ल। विभिन्न ठाउँमा हत्या गरेको दाबीमा विश्वास गर्ने केही आधारहरू देखिए पनि घटनाहरूलाई पुष्टि हुने प्रमाण अहिलेसम्म भेटिएन। राष्ट्रिय सभागृह अगाडि लौरो टेकेर उभिरहेका छन् यी। अवस्थाप्रति गम्भीर बन्न मानव अधिकार आयोगको आग्रह। माग पूरा गर्ने अधिकार आफूसँग नभएको इलाई बालेनको पत्र। नेपालको सार्वजनिक ऋण बढ्दो 23 खर्ब रुपैयाँभन्दा माथि। आर्थिक वर्ष 2080-81 को पहिलो 2 महिनामै थपियो 49 अर्ब 23 करोड रुपैयाँ। क्यानाडामा सिख नेताको हत्याको घटनाबारे भारतीय विदेश मन्त्री एस जयशंकरले मागे सूचना। क्यानाडा सरकारले उपलब्ध गराउने जानकारीबारे अनुसन्धान गर्न आफ्नो देश तयार रहेको उल्लेख। र 19औं एसियाली खेलकुद अन्तर्गत T20I क्रिकेटको पहिलो खेलमा नेपालको शानदार जित। T20 इतिहासमा बनायो 4 दुर्लभ विश्व कीर्तिमान। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।